अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। लोकगायिका शोभा त्रिपाठीले जतिसुकै ह्यान्डसम केटा भए पनि आफूलाई आकर्षित नगर्ने बताएकी छन्। उनले पुरुषको व्यवहारले आफू आकर्षित हुने बताइन्।
पुरुषको राम्रो विचारले मलाई आकर्षित गर्छ, राम्रो सोचले मलाई आकर्षित गर्छ। उहाँहरूको गेटअपमा उहाँहरू चाहिँ ह्यान्डसम हुनुहुन्छ, ओहो कस्तो राम्रो हुनुहुन्छ, म त्यतापट्टि कहिले पनि जान्न। सोच के छ उहाँहरूको, सोच मात्रै मलाई मनपर्छ।
अलि अलि त हुन्छ होला नि, कालो गोरो होचो बाक्लो ठुला आँखा साना आँखा केही न केही त ढ्याक्कै हेर्दाखेरि त्यो त्यस्तो हुँदैन र।
अह हुँदैन। मेरो विचारमा चाहिँ मलाई ह्यान्डसम पुरुषप्रति आँखा जाँदैन। उहाँको सोच कस्तो छ, विचार कस्तो छ, चाहे उहाँ जस्तो सुकै हुनुहुन्छ, मलाई चाहिँ सोच विचारपट्टि मात्रै जान्छ। कहिले नि मन विचलित हुँदैन। राम्रा पुरुषहरू देखेर ओहो कस्तो हिरो जस्तो, म त्यो कहिले पनि भन्दिनँ। उहाँको सोच कस्तो छ, हिरो जस्तो सोच छ कि छैन, त्यतापट्टि मात्रै जान्छु। यो मेरो निष्पक्ष कुरो, भित्री आत्मादेखि भनेको कुरो हो मैले यो चाहिँ।
उनले अनलाइन खबरसँग कुराकानी क्रममा पुरुषका कुनै पनि बाहिरी रूपले आफू विचलित नहुने खुलाइन्। लोक गायिकाले तीजको गीत गाउँदै रमाइलो पनि गरिन्।
सांसदको छोरो बेगर्न आथ्यो, सांसदको छोरो बेगर्न आथ्यो, पार्टी मिलेन भनेर गयो फर्केर, पार्टी मिलेन भनेर गयो फर्केर, लसुन पुड्के बेगर्न आथ्यो, लसुन पुड्के बेगर्न आथ्यो, मेरो हाइट देखेर गयो फर्केर, केटी अग्ली छ भनेर गयो फर्केर।
नायिका निता ढुङ्गानाका लागि निर्देशक दिनेश डिसी खुबै फापिरहेका छन्। दिनेशले नै निर्देशन गरेको चलचित्र 6 एकान 6 हिट भएपछि निताको पनि खुबै चर्चा भयो। यति मात्र होइन, नितालाई लिएर दिनेशले महत्वाकांक्षी चलचित्र फुलै फुलको मौसम तिमीलाई पनि बनाएका छन्। अब उनै दिनेशले चलचित्र ज्यामिरेमा पनि नितालाई लिने भएका छन्। ग्रामीण भेषमा नितालाई दिनेशले प्रस्तुत गर्न लागेका हुन्। चलचित्रको छायाङ्कन भदौमा हुनेछ। आफूभन्दा आधा उमेर कान्छी नायिका आलिया भट्टसँग नायक शाहरुख खानले रोमान्स गर्ने पक्का भएको छ। करण जोहरको ब्यानरसँग सहकार्य गर्दै शाहरुखको ब्यानर रेड चिल्लीले बनाउन लागेको नयाँ चलचित्रमा शाहरुख र आलियाले काम गर्ने पक्का भएको हो। यो चलचित्रलाई गौरी सिन्देले निर्देशन गर्दैछिन्। उनले यसअघि चलचित्र इङ्ग्लिस बिङ्ग्लिस बनाएकी थिइन्। चलचित्रमा आफूभन्दा पाका उमेरका पुरुषसँग युवतीले गर्ने प्रेम देखाइने बताइएको छ। विश्व चर्चित सुन्दरी सेलेना गोमेजले आफ्नो नयाँ गीत गड फर युबाट चर्चा पाइरहेकी छन्। यी सुन्दरी हालै मात्र न्युयोर्कमा घुम्दै गरेको अवस्थामा फेला परिन्। 23 वर्षकी यी सुन्दरीको पहिरन र स्टाइलले धेरैको ध्यान खिचेको थियो। चर्चित गायिका तथा नायिकाले हातमा कफी लिँदै आफ्ना फ्यानहरूलाई अभिवादन गरिन्। सेलेना यसरी बाहिर रमाएको पहिलो पटक भने होइन।